प्रिय, खोइ कहाँबाट सुरु गरौँ तिम्रो वर्णन। हर पल तिम्रो सुन्दर आँखाहरू मेरो नजर वरिपरि घुमिरहन्छन्। हुन त अहिले इमेल र फेसबुक अनि भाइबरदेखि च्याटसम्मको जमानामा यो मेरो प्रेम कथाको कुनै अर्थ र मान्यता हुन्न होला, तर पनि यो मनको भावनाहरू तिम्रो सामु मैले पस्कने कोसिस गर्दैछु। आँखाको हेराइले बिस्तारै मुटु छुन थालेपछि, भावनाहरू मिल्दै गएपछि थाहै नपाई प्रेम बस्दो रहेछ। माया आत्माद्वारा अर्को आत्मामा विशेष रूपले सञ्चालित हुँदो रहेछ। तर आजभोलि प्रेम फेसन हुन थालेको छ, जुन अत्यन्तै घृणित एवं घटिया काम हो। आजभोलि प्रेम पैसाको आधारमा पनि मूल्याङ्कन गर्न थालिएको छ, जुन मानवताको घेराभन्दा बाहिरै हुन्छ। प्रेम भन्नु नै दुई आत्माको मिलन हो प्रिय। त्यही मिलनबाट नै मायाको टुसा पलाउँछ। कसैको मन छुनु नै माया अनि प्रेम हो जस्तो लाग्छ। प्रेमले त्याग खोज्छ। मेरी सपनाकी राजकुमारी, मलाई विश्वास छ कि तिमीले मैले भने जस्तो प्रेम होइन, चोखो माया गरेकी छौ भन्ने मलाई लाग्छ। हुन त अहिले सहर बजारका तिमी हामी जस्ता युवा युवतीहरू प्रेमको नाममा आफ्नो यौवनको जवानी साट्छन् रे। खै यस्तो सुन्दा त मलाई पनि कता कता मन दुखेर आउँछ। बुढापाकाहरूले अहिलेका केटाकेटीहरू बिग्रिए, सानैमा माया प्रेमको कुरा गर्छन् भनेर हाम्रो पुस्तालाई आरोप लगाउँछन्। त्यो सुन्दा पनि मलाई नराम्रो लागेर आउँछ प्रिय। तिमी बिनाको संसार खै के संसार हो, म त कल्पना पनि गर्न सक्दिनँ। प्रिय, संसारमा तिमी भन्दा राम्री त मैले कोही देखेको छैन। हर पल आउने तिम्रो सम्झनालाई शब्दमा व्यक्त गर्न समर्थ भएको छु। जुन वस्तु नजिक हुन्छ वा सजिलै प्राप्त गर्न सकिन्छ, त्यस वस्तुको महत्त्व कम हुँदो रहेछ। शब्दका चाङ लगाएर तिम्रो सम्झनामा दुई चार शब्द कोर्दैछु। जिन्दगीमा लभ लेटर कहिल्यै पनि लेखिएन अहिलेसम्म। हुन त यो जमानामा प्रेम पत्रको अर्थ पनि रहेन। एसएमएस र च्याटको दुनियाँ अनि त्यो सामाजिक सञ्जाल फेसबुकको जमानामा मेरो यो पत्रको अर्थ तिमीले बुझ्दैनौ होला। आज तिमीलाई मनमा उकुसमुकुस भएर गुम्सिएका भावनाहरू म आफूलाई सम्हाल्न कसैको सहारा लिने छैन, किनकि सहारा त्यसको लिन्छ जसले मेरो भावना बुझ्न सक्छ र जीवन अनुभूतिको आरोह अवरोहसँगै तय गर्न सङ्कल्प गर्न सक्छ। र संयोग नै होला सायद मैले यो अहिलेसम्म तिमी बाहेक अरूमा देख्न सकिनँ। प्रिय, तिम्रो कसम, यो संसारमा तिमी बाहेक मसँगको संसारमा कोही आउन सक्दैन। त्यसैले त तिमी बिनाको जीवन मेरो संसार शून्य र अँध्यारो लाग्छ। तिमीलाई एकैछिन नदेख्दा, एकछिन कुरा गर्न नपाउँदा पनि मन साह्रै दुखी हुन्छ। म भन्दैछु मेरी माया, हृदयको धड्कन, तिमी जे सम्झ मलाई, यो पत्रलाई पागलपनको झन्कार नै किन नसम्झ। तिम्रो माया र प्रेमको खातिर मेरो हृदयमा ठुलो भूकम्प चलिरहेको छ। अब तिमी नै भन, अब म के गरौँ? जे होस्, तिमीलाई आफ्नो सम्पूर्ण जीवन सम्झेको छु र आफूले आफूलाई तिमीप्रति समर्पित गरेको छु। प्रेम कल्पनामा होइन, यो वास्तविक हुनुपर्छ। काल्पनिक प्रेमको कुनै जग हुँदैन र त्यो क्षणभरमै भताभुङ्ग हुन सक्छ। जोखिमदेखि डराउने प्रेम गर्नु पनि हुँदैन, किनकि सङ्घर्ष जिन्दगीको अर्को नाम हो। जिन्दगीका पानाभरि सङ्घर्षै सङ्घर्ष लुकेको हुन्छ र दुःख पनि। प्रेम मात्र यस्तो चिज हो जुन परिवर्तनशील समाजमा पनि अडिग र अमिट हुन्छ। यहाँ हरेक सजीव र निर्जीव वस्तुहरू गतिशील छन्, तर आजको संसारमा आफूलाई सानो चोट लाग्दा दुख्ने मान्छे अरूलाई मार्दा समेत रुँदैनन्। यहाँ मान्छेले मान्छेलाई मान्छे नै सोचिन्न। म त्यही संसारमा मिठा प्रेमका कल्पना बुनेर बसेको छु, मात्र तिम्रो लागि प्रिय। आज मान्छेहरू माया, प्रेम, प्रसन्नता, प्रफुल्लता अनि स्वास्थ्य पैसामा खोज्छन्। तिनै मान्छेको विरोध गर्दै आफ्नो छुट्टै मायाको संसार बनाएर तिमीसँग सँगै मर्ने, सँगै जिउने कसम खाएर तिमीसँग प्रेमको अन्जुलीमा भिक्षा माग्दैछु। प्रेम समुद्रभन्दा गहिरो छ, आकाशभन्दा विशाल अनि गङ्गाभन्दा पवित्र छ जस्तो लाग्छ मलाई। त्यसैले होला प्रेमलाई अभिव्यक्त गर्न म आज प्रेम समर्पणको सहारा लिँदैछु। तिमीले मसँग प्रेम गर्नै पर्छ त भन्दिन, तर पनि कृपया मलाई घृणा पनि नगर ल। हुन त तिमी मलाई घृणा गरे पनि मलाई भने माया झन बढेर जानेछ, किनकि प्रेमले घृणाको उपचार गर्दछ। त्यसैले म तिमीलाई जुनी जुनीसम्म माया गर्छु र मेरो माया गर्ने मन बोल्दैछ, मैं चाहता हूँ तुझको दिलो जान की तरह।
मैं चाहता हूँ तुझको दिलो जान की तरह, तू छा गई है मुझ पे आसमान की तरह।
मैं चाहता हूँ तुझको दिलो जान की तरह, मैं चाहता हूँ तुझको दिलो जान की तरह, तू छा गई है मुझ पे आसमान की तरह, छा गई है मुझ पे आसमान की तरह। ओ हो मेरे यार सौरभ दी, ओ हो मेरे यार सौरभ दी। देखता ही रहता हूँ सपने तेरे, देखता ही रहता हूँ सपने तेरे, डरता हूँ कहीं मेरी आँख न खुले, डरता हूँ कहीं मेरी आँख न खुले। आँख जो खुलेगी हो जाएगी तू परे, आँख जो खुलेगी हो जाएगी तू परे। दूर नहीं जाना कभी दिल से मेरे, दिल से मेरे। पाक मेरा दिल है कुरान की तरह, पाक मेरा दिल है कुरान की तरह, तू छा गई है मुझ पे आसमान की तरह, छा गई है मुझ पे आसमान की तरह। ओ हो मेरे यार सौरभ दी, हो मेरे यार सौरभ दी।
आंखें जब भी खोलेगा तू पाएगा मुझे, आंखें जब भी खोलेगा तू पाएगा मुझे। जाऊंगी कहीं ना मैं तो छोड़ के तुझे, जाऊंगी कहीं ना मैं तो छोड़ के तुझे। दिल तुझे देने यारा आई हूँ मैं आज, दिल तुझे देने यारा आई हूँ मैं आज। तोड़ के मैं दुनिया के रस्मो रिवाज, रस्मो रिवाज। पूजती हूँ तुझको भगवान की तरह, ओ पूजती हूँ तुझको भगवान की तरह। तू छा गया है मुझ पे आसमान की तरह, तू छा गया है मुझ पे आसमान की तरह। ओ ओ ओ मेरे यार सौरभ दी, ओ ओ ओ मेरे यार सौरभ दी। सोचती मैं रहती हूँ बस यही बात, सोचती मैं रहती हूँ बस यही बात। छोड़ तो न दोगे कहीं तुम मेरा साथ, छोड़ तो न दोगे कहीं तुम मेरा साथ।
कर ले यकीन तेरा छोड़ूंगा ना हाथ, कर ले यकीन तेरा छोड़ूंगा ना हाथ। I love you my darling from the bottom of my heart. खाई है जो आज हमने रब की कसम, खाई है जो आज हमने रब की कसम, मिले हैं तो अब नहीं बिछड़ेंगे हम, मिले हैं तो अब नहीं बिछड़ेंगे हम। ओ हो मेरे यार सौरभ दी।
ओ ओ ओ मेरे यार
प्रियमन नमस्कार अनि रात्रिकालीन अभिवादन। आजको यो एक सातापछि तपाईको साम्यता खोज्दै खोज्दै तपाईले नै प्रेषित गर्नुभएका प्रेमका कथा र व्यथाहरूलाई लिँदै आज पनि एक सातापछि उपस्थिति जनाइसकेका छौँ। प्रियमन, कार्यक्रम प्रेम समर्पण लिएर उदाएका छौँ। दर्पण पारीबाट सारथी ईश्वरी अनि तपाईकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा रहेर म तपाईकै जिन्दगीका कथाहरू पढ्छु, तपाईको मनको पीडाहरू पढ्छु, तपाईको मनको पीडा पोख्छु, तपाई रोए तपाईसँगै रुने गर्छु, तपाई हाँसे तपाईसँगै हाँस्ने गर्छु। प्रियमन, तपाई कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? पक्कै पनि रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम प्रेम समर्पण सुन्दै हुनुहुन्छ होला भन्ने हामीले विश्वास लिएका छौँ। प्रियमन, तपाईको जिन्दगीमा पनि केही अतीत होलान्, तपाईलाई कसैले धोका दिएका होलान् र तपाईलाई कसैले विश्वासघात गरेका होलान्। तपाईको पनि यस्तो अतीत होला जुन अतीतले तपाईलाई पल पल घोसिरहेको होला, पल पल रुवाएको छ होला। यदि त्यस्तो छ भने उठाउनुहोस् कलमलाई अनि कोर्नुहोस् सेतो पानामा, म वाचन गर्नेछु। प्रियमन, अघिल्लो हप्ता हामीले अधुरो प्रेम कथा वाचन गरेका थियौँ। दोधरा चाँदनी नगरपालिका 1 स्याउले बजारमा बसोबास गर्दै आउनुभएका मित्र जीवन प्रसाद भट्टजीको। प्रियमन, गत साता तपाईँले अधुरो प्रेम कथा सुन्नुभएको थिएन भने आज जीवन प्रसाद भट्टजीको अधुरो प्रेम कथालाई पुरा गर्नेछौँ। अघिल्लो साता धेरै मित्रहरूले जीवन प्रसाद भट्टजीको अधुरो प्रेम कथा सुन्न नपाएको पनि हुन सक्छ र म छोटकरीमा अघिल्लो साताको प्रेम कथा अवगत गराउन चाहन्छु। प्रियमन, महेन्द्रनगरबाट काठमाडौँका लागि महेन्द्रनगरको बस पार्क आउनुभएका जीवन बस पार्कमा एउटा अपरिचित आवाज सुन्नुभएको थियो जीवन प्रसाद भट्टजीले। उहाँलाई त्यो आवाज यति मिठो लागेको थियो कि त्यो आवाजले उहाँको हृदयमा छोएको थियो। फेरि त्यही केटी जीवनकै छेउकै सिटमा आएर बस्छिन् र उनीहरूको परिचय हुन्छ। केटीको नाम कोपिला, घर चाहिँ भाँसिरहेको बताउँछिन्। जीवन र कोपिला अध्ययनको सिलसिलामा काठमाडौँ गएका हुन्छन्। प्रियमन, र जीवन र कोपिलाले आफ्नो मोबाइल नम्बर आदान प्रदान गर्छन् बसमै र असल साथी बन्छन्। उनीहरूको साथीत्व कतिखेर मायामा परिणत हुन्छ थाहा नै हुँदैन। काठमाडौँ गएर उनीहरू एउटै कलेजमा भर्ना हुन्छन्। जीवन र कोपिला एकअर्कालाई असाध्यै माया गर्छन्। जीवन रिसाउँदा कोपिला फकाउँछिन् भने कोपिला रिसाउँदा जीवनले फकाउनुहुन्थ्यो। प्रियमन, बीएड पढ्दै गर्दा कोपिलाले जीवनलाई विवाहको प्रस्ताव राख्नुहुन्छ र जीवनले त्यो कुरालाई अस्वीकार गर्नुहुन्छ र जीवनले बीएडको परीक्षा सकिएपछि विवाह गरौँला भन्नुहुन्छ। अनि जीवनले आफ्नो घरमा आफ्नो कुरा गर्न भनी फोन गर्नुहुन्छ र जीवनले विवाह गर्छु भन्दा आमाले भन्नुहुन्छ, जीवन जीवन, हामीले तिम्रो लागि बिहेको लागि केटी हेरेका छौँ, तिम्रो विवाह यही मक्सिरमा गरिदिने निर्णय गरेका छौँ भन्नुहुन्छ उहाँकी आमाले। जीवनलाई धेरै नरमाइलो लागेको हुन्छ र जीवनले फोन काटिदिनुहुन्छ। जीवन त्यति बेला दोधारमा हुनुहुन्छ, के गरौँ के नगरौँ भएको थियो। आमा बुवाले पक्का गरिसकेको विवाहलाई कसरी स्वीकार्नुहुन्थ्यो प्रियमन? जीवनले त आफ्नो पुरै जीवन कोपिलालाई सुम्पिसकेको थियो। प्रियमन, त्यसपछि जीवन प्रसाद भट्टजीले आफ्नो मोबाइल बन्द गर्नुभयो र कलेज पनि जानु भएन। त्यसपछि कोपिला जीवनको रुममा आउनुभयो र जीवनलाई सोध्नुहुन्छ, जीवन जीवन किन मोबाइल बन्द गरेको अनि कलेज पनि किन आउनु भएन जीवन भनेर भन्नुहुन्छ कोपिलाले। जीवनले कोपिलालाई सबै कुरा बताउँछिन्। त्यो सबै कुरा सुन्दा कोपिला साह्रै दुखी हुन्छिन् र कोपिला केही नबोली जीवनको कोठाबाट आफ्नो कोठा जान्छिन् र कोपिलाले आफ्नो मोबाइलको फोन स्विच अफ गर्छिन्। प्रियमन, अब भने जीवनजीका प्रेमका पानाहरू विस्तृत रूपमा पल्टाउन चाहन्छौँ। प्रियमन, त्यसपछि कोपिलाकी आमाले मेरो मोबाइलमा फोन गर्नुभएको थियो। मैले फोन उठाएँ। एकदमै खुसी भए जस्तो गरेर कुरा गरेको थिएँ उहाँकी आमासँग।
भन्नुभएको थियो, खै बाबु कोपिला, आज उनको फोन किन स्विच अफ छ भनेर भन्नुभएको थियो। अनि मैले उहाँलाई थाहा भएन आमा, आज बिहानै भेटेको थिएँ, फेरि आमाले हामीलाई राम्ररी पढ्नु भनेर भनेका थिए र मैले नि हुन्छ भनेर फोन काटिदिएँ। आमा पछि फोन गर्छु म। नजिकै आइरहेका हाम्रा इक्जामको केही वास्ता नगरी हामीहरू एकदमै आफ्ना अतीतका दिनहरूको बारेमा सोच्दै पढ्थ्यौँ। कोपिलासँग भेट नभएको 2 दिन भइसकेको थियो, त्यसैले म उनको कोठामा गएको थिएँ। कोपिला रुँदै बसेकी थिइन्। कोपिला, तिमी यति पीडित किन भएकी छौ भन त, म त तिम्रै साथमा छु नि, म जहिले पनि तिमीसँगै रहन चाहन्छु भनेर उनलाई भनेको थिएँ। कोपिला, तिम्रो मोबाइल कहाँ छ, फोन किन लाग्दै छैन, हिजो आमाले मेरो मोबाइलमा फोन गर्नुभएको थियो भनेर भन्दा उनी आफ्नो फोन टुक्रा टुक्रा भएको आफ्नो हातले इसाराले देखाउँछिन्। कोपिला एकदमै आवेगमा थिइन्। अर्कोतिर हाम्रो परीक्षाका दिनहरू नजिकै आइरहेका थिए। कोपिला त त्यो दिनदेखि कलेज पनि गइन, न त कोठामा किताब पढ्थिन्, केवल हाम्रा तस्बिरहरूलाई मात्र हेरिरहन्थिन् बारम्बार। घरबाट त्यति लक्ष्य बोकी आएका हामीले जसरी नै परीक्षामा पास हुनु थियो, तर यो हाम्रो पढाइले केही पनि प्रमाण गरेको थिएन। कोपिलाले पढाइ नै छोडिसकेकी थिइन्। त्यसैले म आफ्नो कोठा छोडी कोपिलालाई सम्झाउँदै पढाइको बारेमा बताउन उनीसँग पढ्नका लागि कोपिलाकै रुममा आएको थिएँ। हामीले आफ्ना पीडाहरूलाई यसरी सुमसुम्याउँदै आफ्नो पढाइमा निरन्तरता दिएका थियौँ। हो, यसरी हामीले आफ्नो मनमा लागेका घाउहरूलाई त्यत्तिकै छोडेर आफ्नो घर परिवार आफ्ना लागि भए पनि हामीले परीक्षा दिएका थियौँ। हाम्रो परीक्षाहरू राम्रै गएका थिए, तर परीक्षाको प्रतिफल आउँदा त कोपिलाको एउटा विषय लागेको रहेछ। उसै घरको कुराले दुखित परेकी कोपिलालाई फेरि एउटा टेन्सन थपियो। बिचरी कोपिलालाई देख्दा त मेरो आँखा नै रसाएको थियो। यो सबै हाम्रा ती अतीतका कुराहरूले हो भन्दै थिएँ म। तर कोपिलाले अतीतका कुरालाई दोष नदेऊ जीवन, जेसुकै भए पनि हामी माया प्रेमको विषयमा फेल हुनु हुँदैन, पास हुनुपर्छ। अरूमा फेल भए पनि केही छैन भनेर कोपिलाले मलाई भनेकी थिइन्। मेरो घरबाट बारम्बार फोन आइरहेको थियो। मैले ती फोनहरूलाई काट्दै गइरहेको थिएँ, तर कति काट्थेँ र म आमा बुवाको फोन नपर्यो। त्यसैले मैले आमा बुवासँग अहिले म व्यस्त भएको र वैशाखमा विवाह गर्छु भनी बताइदिएँ र आमा बुवाले पनि मान्नुभयो। तर हाम्रो जिन्दगी नै कस्तो रहेछ, 81 एउटा फोन आयो र कोपिलालाई खोजेको भनेर उनकी आमाले गर्नुभएको थियो। उनकी आमाले मेरो विवाह अन्त्य गर्दैछन् भन्ने कुरा सुनाएकी रहेछिन्। कोपिलाको बिहे गर्न भनी कोपिलालाई गाउँ बोलाइराख्नु भएको थियो। उहाँ एकदमै जिद्दी हुनुहुन्थ्यो। उहाँको अगाडि हाम्रो केही लागेन। त्यसैले कोपिलाले गाउँ जाने निर्णय गरेकी थिइन्। बल्ल तल्ल मेरो घरमा त कुरा रोकिएको थियो, तर उनको घरमा भने यो कुरा असमर्थ थियो। प्रियमन, उनले मलाई छोडेर काठमाडौँदेखि गाउँ फर्केकी थिइन् र गाउँ जाने बेला पनि उनले मलाई भनेकी थिइन्, जीवन जीवन, म तिमीलाई असाध्यै माया गर्छु, तिमीदेखि टाढा गए पनि मलाई नबिर्सन ल है जीवन, मलाई नभुल्नु भनेकी थिइन्। र मैले भनेको थिएँ, मेरो यो चोखो माया तिमीलाई नै दिन्छु।
मेरो यो चोखो माया तिमीलाई नै दिन्छु, मेरो यो चोखो माया तिमीलाई नै दिन्छु। बाँधिराख तिमी मलाई, बाँधिराख तिमी मलाई, दिलको दायाँ बायाँ दिइसके तिमीलाई तिम्रो मेरो नाउँमा, तिम्रो माया रीति नि मेरो माया भरी, तिम्रो माया रीति नि मेरो माया भरी। सम्झनामा आइरहन्छौ, सम्झनामा आइरहन्छौ तिमी घरि घरि, रोजिसके तिमीलाई नै, रोजिसके तिमीलाई नै मैले जीवनभरि, मैले जीवनभरि। मेरो जीवन रहन्जेला पाउला तिम्रै माया, तिम्रो माया मेरो लागि जिउने शीतल छाया। मेरो जीवन रहन्जेला पाउला तिम्रै माया, तिम्रो माया मेरो लागि जिउने शीतल छाया। आऊ सँगै बाचा गरौँ जुनी जुनीलाई, आऊ सँगै बाचा गरौँ जुनी जुनीलाई, सँगै बाँचौँ सँगै मरौँ, सँगै बाँचौँ सँगै मरौँ, बाचा यही गरौँ। रोजिसके तिमीलाई नै, रोजिसके तिमीलाई नै मैले जीवनभरि, मैले जीवन।
प्रियमन, मलाई एकदमै गाह्रो भएको थियो। म छटपटाइरहेको थिएँ। मलाई एक्लोपन महसुस भइराखेको थियो। मलाई कोठामा नरमाइलो लागिरहेको थियो। म एकदमै डराएको थिएँ। म एकदमै चिन्तित भएको थिएँ। मैले दोस्रो दिन कोपिलालाई फोन गरेको थिएँ, तर कोपिलाले नउठाई उनकी आमाले फोन उठाएकी थिइन्। यसरी मलाई उनीसँग बिछोड भएको भावना लागिआयो। न फोन न मेसेज, खै मलाई त आफ्नो जिन्दगीदेखि नै बोर लागिसकेको थियो। जब म कोपिलासँग बिताएका पलहरू सम्झन्छु त्यति बेला म बेचैन हुन्थेँ। खै म कहाँ छु, के गरिरहेको छु, केही पनि थाहा हुँदैन थियो। कोपिला मेरो मनमुटुमा बसेकी थिइन्। आफ्नो तनमा बसेकालाई त हटाउन सकिन्थ्यो, तर उनी त मेरो मन मुटुमा बसेकी थिइन्। मेरो मन मुटुभित्र उनको प्रतिबिम्ब बसेको थियो। त्यसैले म उनलाई कहाँ भुल्न सक्थेँ र? म मात्र एक्लै चार पर्खालभित्र रहेको सानो कोठामा विचलित भइरहेको थिएँ। तर केही गर्न सक्दैनथेँ, किनभने मेरो जिन्दगी नै यस्तै थियो। बारम्बार उनीसँग गरेका कुराले सताउँथ्यो मलाई। उनीसँग खेलेका दिनहरूको याद आउँछ, उनको त्यो भाका स्वर याद आउँछ। उनीलाई नसम्झी बसेको न त दिन थियो न त कुनै रात नै। बस एकहोरो उनलाई नै सम्झिरहन्थे, उनकै यादमा तडपिरहन्थे। उनीले गरेका फेसबुक मेसेजहरू हेरेर टोलाइरहन्थे। समय बित्दै जाँदा एक दिन मैले कोपिलालाई अनलाइनमा देखेको थिएँ। मैले उनलाई मेसेज गरिहालेँ, कोपिला कोपिला तिमी कस्ती छौ, तिमी मेरो फोन किन रिसिभ गर्दैनौ भनेर एसएमएस पठाएको थिएँ। तर त्यहाँबाट पनि रिप्लाई आएन। उनको रिप्लाई नआएपछि फेसबुक चलाएन, तर केही छिनपछि मनले मानेन र फेसबुकमा हेर्दा त मलाई ब्लक पो गरेकी रहेछिन्। कोपिला यतिसम्म निष्ठुरी छ भन्ने कुरा त्यो दिन थाहा पाएँ। त्यो दिन म आवेगमा आएर कोपिलाका सम्पूर्ण यादहरू भुलाउने कसम खाए। मैले मोबाइलबाट सबै उनका तस्बिरहरू डिलिट गरिदिएको थिएँ। कोपिला नै नभएको फुलको कुनै अर्थ नै रहेन। तर पनि सके जति आफूलाई सुधार्छु भन्ने मनमा भावना बनाएको थिएँ। आफ्नो नयाँ जिन्दगी मैले सुरु गरिसकेको थिएँ र छिट्टै घर फर्किन्छु भनी आमा बुवालाई फोन गरेको थिएँ। त्यसपछि म पनि आफ्नो घर जानलाई तयार भइसकेको थिएँ। म घर फर्किँदा पनि ती अतीतका दिनहरू मेरो सपनीमा आउन छाडेका थिएनन्। म बिस्तारै बिस्तारै आफ्नो मनलाई सान्त्वना दिइरहेको थिएँ। तर कोपिलाले मलाई त्यति माया गर्थिन् जति माया आफ्नो प्राणलाई पनि गर्दैनथिन्। उनले घर आउने बेला पनि मलाई नै माया गर्छु भनेकी थिइन्। फेरि किन मलाई फोन नगरेकी होलिन्? यस्तै कुराहरू मनमा खेलिरहेका थिए। भोलिपल्ट म काठमाडौँदेखि महेन्द्रनगर पुगेको थिएँ। आमा बुवाले हुनेवाला ससुराल जानु भन्नुभएको थियो। घर दैजीमा हो रे, केटीको नाम कल्पना हो रे। आमाले मलाई डिटेलमा बताउनु भएको थियो। त्यसैले मैले जसरी भए पनि आफ्नो घर परिवारका लागि भए पनि म त्यहाँ दैजीमा जान भनी सोचिराखेको थिएँ। बसमा बस्दा बस्दै बोर लागेको थियो। त्यसैले म त्यहाँ बस स्टेसनको चौतारीमा बसेर फेसबुक चलाइरहेको थिएँ। त्यही बेला मलाई मेरो नजरमा कोपिला आइन्। कोपिला एउटा केटासँग बजारमा घुमिरहेकी रहेछिन्। यसरी कोपिलालाई अरूसँग देख्दा मैले आफूलाई सम्हाल्न सकेन। त्यसैले कोपिला कोपिला भनी मैले उनीलाई बोलाएको थिएँ। मैले बोलाउँदा कोपिला दगुरेर, जीवन तिमी यहाँ कसरी, तिमी यति दुब्लाएछौ किन, के भयो र जीवन भनेर आँसु झारी भन्दै थिइन्। अनि मैले कोपिलालाई आफू विवाह गर्नका लागि यहाँ आएको, अहिले म कल्पनाको घरमा जाँदैछु भन्दाखेरि कोपिलाले आँखैभरि आँसु झारिरहेकी थिइन्। त्यसपछि मैले नि कोपिलालाई तिम्रो विवाह कहिले हो कोपिला भन्दै गर्दा उहाँले मलाई बेसरी हक गर्दै भनेकी थिइन्, जीवन मलाई माफ गर, मैले तिमीलाई दुःख दिएँ, तिमी मेरो कारणले यहाँसम्मको हालत भएको हो भनेर बेसरी कराएर भनेकी थिइन्। कोपिला, हामी के नै गर्न सक्दा रहेछौँ र हामीलाई एक अनि अलग गराउने त सबै यो समयको हातमा हुँदो रहेछ। कोपिला चिन्ता नगर, सबै ठिक हुन्छ भनेर मैले नि फिल्मी डायलग जस्तै गरेको थिएँ। तर मेरो मनमा यतिसम्म जलन भइरहेको थियो कि कसैलाई थाहा थिएन। यसरी हाम्रो कुरा गर्ने क्रममा कोपिलाले भन्छन्, जीवन जीवन छोडिदेऊ सबै इज्जतका कुरा, जाउँ हिँड जीवन भागेर, हामी हाम्रो जीवनको निर्माण गरौँ। जीवन जीवन म तिमी नहुँदा एक एक क्षण छटपटाउँथे जीवन, त्यसैले जीवन लैजाऊ मलाई भगाएर, जीवन लैजाऊ मलाई, यो मेरो खाली सिउँदोमा तिम्रो हातले रङ्गीन बनाइदेऊ भनेर कोपिलाले रुँदै मलाई अति नै गरेकी थिइन्। म पनि उनलाई कहाँ भुल्न सक्थेँ र म त्यहाँ बेहोस भएछु। खै के गरिरहेको थिएँ, के भनिराखेको थिएँ, केही थाहा भएन। यसरी आफ्नो प्रेमको संयोगले मलाई आफ्नोपन सबै भुलाइदिएछ। बस कोही छ मेरो सिर्फ कोपिला नै लागेको थियो। त्यसैले मैले कोपिलालाई भगाएर लग्ने विचार गरे। चाहे फुलको बोट किन नसुकोस्, फुल र कोपिला जहिले नि सँगै रहन्छ अनि वास्तविकता हो। त्यसपछि म घर नफर्की त्यहीबाट कोपिलालाई लिएर काठमाडौँ आए र मन्दिरमा गएर विवाह गर्यौँ हामीले। अनि कसम खाएका थियौँ, जनम जनम तिमी सातौँ जनम तिमी।
जनम जनम तिमी सातै जनमसम्म मेरी हौ, तिमी मेरी हौ।
मेरो हर धड्कनमा, मेरो हर सासमा तिमी छौ, मात्र तिमी छौ। जनम जनम तिमी सातै जनमसम्म मेरो हौ, तिमी मेरो हौ।
मेरो हर धड्कनमा, मेरो हर सासमा तिमी छौ, मात्र तिमी छौ।
मेरी हौ तिमी मेरी हौ।
मेरो हर धड्कनमा, मेरो हर सासमा तिमी छौ, मात्र तिमी छौ। मेरो हाँसो तिमीलाई देउला, पर्ने छैन रुनु।
जति खुसी दिन सक्छु त्यसमै खुसी हुनु।
मेरो हाँसो तिमीलाई देउला, पर्ने छैन रुनु।
जति खुसी दिन सक्छु त्यसमै खुसी हुनु।
जन्म जन्म तिमी साथै जन्मसम्म मेरो हौ, तिमी मेरो हौ।
मेरो हर धड्कनमा, मेरो हर सासमा तिमी छौ, मात्र तिमी छौ।
तिमी छौ, मात्र तिमी छौ।
प्रियमन, आज तपाईँको साथमा राखे, तपाईँको माझमा राखे महाकाली नगरपालिका 1 कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका मित्र जीवन प्रसाद भट्टजीको। प्रियमन, कार्यक्रम प्रेम समर्पण सुनिरहँदा तपाईँलाई पनि आफ्नो मनको बह पोख्न मन लाग्यो होला। पत्र प्रेषित गर्नको लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय FM 89.8 megahertz, Binapa 18, airport road, Janaki Tol, Kanchanpur. प्रियमन, यतिन्जेलसम्म मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी ईश्वरीजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू बोल्दै म तपाईँकै सुख दुःखको साथी, प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
मेरे